हेलो, जय मसीह। म जेम्स तामाङ तपाईँको अगाडि उपस्थित भएको छु परमेश्वरको वचन लिएर। अनि यो वचनले म तपाईँलाई उत्साह दिन चाहन्छु। छोटो तर एकदमै महत्त्वपूर्ण वचन रहेको छ। यदि यो वचनलाई तपाईँले अन्तिमसम्म बसेर सुन्नुभयो भने म तपाईँलाई यो निश्चयता दिलाउन चाहन्छु कि तपाईँ आशिषित बन्नुहुनेछ। अनि यदि तपाईँ आशिषित बन्नुभयो भने यो वचनलाई तपाईँले अरूहरू कहाँ पनि सेयर गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरूहरू पनि तपाईँको कारणले आशिषित हुन सकेको होस्। आजको वचनको शीर्षक यो रहेको छ, अचम्मको कार्यमा होइन तर आशिषमा जिउनुहोस्। अचम्मको कार्यमा भर गरेर अथवा अचम्मको कार्यलाई पर्खिँदै होइन तर परमेश्वरको आशिषमा जिउनुहोस्। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर आज तपाईँ र म उहाँको आशिषमा जिएको चाहनुहुन्छ, न कि अचम्मको कार्यलाई पर्खिँदै अथवा अचम्मको कार्यमा भर पर्दै। अचम्मको कार्य हुन्थ्यो, हुन्छ र हुनेछ पनि। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो बेस्ट लाइफ चाहिँ अचम्मको कार्यमा होइन तर आशिषमा छ, जुन आशिष ख्रिस्ट येशूको कारणले गर्दाखेरि तपाईँ र मेरो निम्ति उपलब्ध भएको छ। अब्राहमको आशिष अन्य जातिहरूमा अर्थात् हामीमा आउन सकोस् भनेर ख्रिस्टले हामीलाई सबै व्यवस्थाको श्रापहरूबाट मोल तिरेर छुटाउनु भएको छ। एफिसी 1:3 पद अनुसार परमेश्वरले हामीलाई सबै आत्मिक आशिषहरूले आत्मिक आयाममा ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। यसको मतलब आशिष हाम्रो निम्ति अभाइलेबल छ, उपलब्ध छ। परमेश्वरको आशिष हाम्रो भएको छ, अब्राहमको आशिष हाम्रो भएको छ, हामी आशिषित भएका छौँ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो जीवन अब हामी आशिषमा जिउनको लागि हो, मिराकलमा अथवा अचम्मको कार्यमा अथवा अचम्मको कार्यलाई पर्खिँदै र अचम्मको कार्यमा भर पर्दै जिउनलाई होइन। मैले अघि नै भनिसकेँ, तपाईँ र मेरो उत्तम जीवन चाहिँ परमेश्वरको आशिषमा छ, अचम्मको कार्यमा होइन। फेरि मैले यो भनेर अचम्मको कार्य हुँदैन भन्न खोजेको होइन। अचम्मको कार्य भयो, पुरानो समयमा हुन्थ्यो, अहिले पनि भइरहेछ, भविष्यमा पनि हुनेछ। तर हाम्रो उत्तम जीवन, तपाईँको बेस्ट लाइफ चाहिँ परमेश्वरको आशिषमा नै छ। म तपाईँलाई एउटा खण्ड पढेर सुनाउन चाहन्छु। यहोशू 5:12 पदमा यस्तो लेखिएको छ, तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्न थामियो र त्यसपछि इजरायलहरूलाई मन्न कहिल्यै पनि मिलेन, तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए। जबसम्म उनीहरू कनान देशमा पुगेन, आफ्नै भूमिमा उनीहरू पुगेन, उनीहरूको निम्ति परमेश्वरले मिराकल गर्नुभयो। अचम्म रीतिले उनीहरूको निम्ति भोजन जुटाउने काम गर्नुभयो, मन्न खसाउने काम गर्नुभयो, बट्टाई चरा जुटाउने काम गर्नुभयो। तर परमेश्वरको वचनले के भन्छ भने, जब उनीहरू कनान देशमा पुगेर उनीहरूले आफ्नो देशको उब्जनी खान लागे, त्यसपछि चाहिँ मिराकल बन्द भयो अथवा मन्न थामियो। त्यसपछि चाहिँ परमेश्वरले उनीहरूको निम्ति अब यो चाहनुभयो कि तिमीहरू मिराकलमा, मैले तिमीहरूको निम्ति अचम्म प्रकारले जुटाउँछु, तिमीहरूको निम्ति अचम्म प्रकारले काम गर्छु भनेर होइन, तिमीहरूको निम्ति मैले गरिसकेँ, अब तिमीहरू आफ्नो भूमिमा तिमीहरू आएका छौ, तिमीहरूको निम्ति भूमि उपलब्ध भएको छ, तिमीहरूसँग काम गरेर खान सक्ने तागत छ, पाखुरा छ, तिमीहरूलाई मैले आशिष दिएको छु, आशिषित जाति बनाएको छु, आशिषित भूमिमा राखेको छु, अब तिमीहरू प्रशस्ततामा यो आशिषमा जिउनु। जब उनीहरू कनान देशमा आइपुगे, आफ्नै भूमिमा उनीहरू आइपुगे, उब्जाउ हुने, प्रशस्त उब्जाउ हुने भूमिमा उनीहरू आइपुगे, म तपाईँलाई बताउन चाहन्छु, अचम्म रीतिले अन्न र मन्न उनीहरूको निम्ति जुट्न बन्द भयो। र अर्को कुरा चाहिँ अब उनीहरूको निम्ति त्यो मन्न आवश्यक पनि परेन, किनकि उनीहरू आशिषित भूमिमा पुगेको कारणले गर्दाखेरि त्यहाँ अब प्रशस्त उब्जनी हुने परमेश्वरले बन्दोबस्त गरिदिइसक्नु भएको थियो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, सबैभन्दा अचम्मको कार्य चाहिँ 2000 वर्ष अगाडि ख्रिस्ट येशूले क्रुसमा गर्नुभयो तपाईँको निम्ति अनि मेरो निम्ति। जब तपाईँले त्यो अचम्मको कार्यको, महान अचम्मको कार्यको त्यो प्रकाशलाई तपाईँले थाहा गर्नुहुन्छ, सानोतिनो अचम्मको कार्यको पछाडि र सानोतिनो अचम्मको कार्यको पर्खाइमा तपाईँ जिउन छोड्नुहुन्छ, किनकि ख्रीष्ट येशूद्वारा भएर तपाईँको निम्ति अनि मेरो निम्ति चाहिने सबै कुराहरू म तपाईँलाई बताउन चाहन्छु, सबै कुराहरू सित्तैमा उपलब्ध भएको छ। म तपाईँलाई फेरि यसरी बताउन चाहन्छु, तपाईँ आशिषित हुनुहुन्छ। परमेश्वरको आशिष तपाईँको निम्ति उपलब्ध भएको छ। आशिषित भएर त्यो आशिषमा जिउन सुरु गर्नुहोस्। जब तपाईँ मिराकलमा जिउने चाहना राख्नुहुन्छ, तपाईँको निम्ति 5000को खाँचो थियो, तपाईँले परमेश्वरसँग तपाईँले प्रार्थनामा माग्नुभयो, उहाँले जुटाउनुभयो, परमेश्वरले जुटाउनु हुँदो रहेछ भनेर फेरि त्यही तरिकाले तपाईँ जिउन थाल्नुभयो भने अर्कोचोटि फेरि 5000को मिराकल हुनुभन्दा अगाडि फेरि तपाईँ 5000को खाँचोमा तपाईँ जानुपर्ने हुन्छ। परमेश्वर चाहनुहुन्छ तपाईँ त्यो खाँचोमै नजिउनुहोस्, प्रशस्ततामा जिउनुहोस्, किनकि ख्रीष्ट येशू तपाईँ र मैले प्रशस्तताको जीवन पाउन् भन्ने हेतुले यो संसारमा आउनुभयो। यस्तो जीवन हामी जिउँ कि हामीलाई अभावै नहोस्। तपाईँलाई रोग लाग्यो, परमेश्वरले निको पारिदिनु भयो। तपाईँलाई कुनै रोग लाग्यो, तपाईँले प्रार्थना गर्नुभयो, परमेश्वरले निको पारिदिनु भयो। परमेश्वरले निको पार्नुहुन्छ भनेर फेरि यही मिराकल तपाईँ चाहनुहुन्छ भने नेक्स्ट टाइम फेरि त्यो चङ्गाइको मिराकल हुनुभन्दा अगाडि तपाईँ फेरि त्यो रोगमा तपाईँ जानुपर्ने हुन्छ। परमेश्वर चाहनुहुन्छ तपाईँ कहिल्यै रोगमै नजानुहोस्। त्यो भएको कारणले गर्दाखेरि ख्रीष्टले तपाईँ र मेरो निम्ति दाम चुकाउनु भएको छ। आफ्नो शरीरमा कोर्राको चोट उहाँले खानुभयो ताकि तपाईँ र म सधैँ स्वस्थ भएर जिउन सकौँ भनेर। तपाईँ सधैँ आशिषमा, प्रशस्ततामा, शान्तिमा, स्वस्थतामा जिउनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ, न कि त्यो मिराकल खोज्दै तपाईँ जिउनुहोस्, मिराकल पर्खिँदै तपाईँ जिउनुहोस्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई नाङ्गै राख्नुहुन्न, भोकै राख्नुहुन्न। मिराकल गरेर तपाईँलाई बचाउनु चाहिँ हुन्छ, तर मिराकल तपाईँ चाहनुहुन्छ भने त्यो मिराकल हुनुभन्दा अगाडि तपाईँ क्राइसिसमा, सङ्कष्टमा, खाँचोमा, रोगमा तपाईँ जानुपर्ने हुन्छ। परमेश्वर चाहनुहुन्छ तपाईँ कहिल्यै त्यो खाँचोमा, कहिल्यै त्यो रोगमा नजिउनुहोस्, कहिल्यै त्यो खाँचोमा, कहिल्यै त्यो रोगमा नपर्नुहोस्, किनकि तपाईँको निम्ति आशिष उपलब्ध भएको छ। यो आशिषमा तपाईँको निम्ति बेस्ट लाइफ छ अनि यो आशिषले तपाईँलाई बेस्ट लाइफ दिन्छ। यो आशिषमा जिउनुहोस्। कसरी जिउने यो आशिषमा? एक नम्बर, विश्वास गर्नुहोस् तपाईँ आशिषित हुनुहुन्छ भनेर। विश्वास गर्नुहोस् ख्रीष्टले दाम चुकाइ सक्नुभएको छ भनेर। विश्वास गर्नुहोस् तपाईँमा श्राप छैन, सबै श्रापबाट ख्रीष्टले तपाईँलाई छुटकारा दिनुभएको छ। तपाईँको निम्ति आशिष उपलब्ध भएको छ। तपाईँ आशिषित हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, तपाईँ सफल हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ। तपाईँको निम्ति आशिष उपलब्ध छ। अब्राहमको आशिष तपाईँको भएको छ, स्वर्गको आशिष तपाईँको भएको छ, परमेश्वरसँग तपाईँको मिलाप भएको छ। विश्वास गर्नुहोस्। अनि विश्वास हृदयमा हुन्छ, मुखबाट बोल्नुहोस्। जुन विश्वास तपाईँको हृदयमा छ त्यो विश्वासलाई मुखबाट प्रकट गर्नुहोस्। हरेक दिन यसरी घोषणा गर्नुहोस्, म आशिषित छु, ख्रीष्टले मलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भएको छ। विश्वासी अब्राहमसँगै म आशिषित भएको छु। अब्राहमको आशिष ममा आएको छ। परमेश्वरले सबै आत्मिक आशिषहरूले आत्मिक आयाममा ख्रीष्टमा मलाई आशीर्वाद दिनुभएको छ। म समृद्ध छु, म सफल छु, म फस्टाउने छु, मेरो उन्नति हुनेछ, मेरो प्रगति हुनेछ, किनकि परमेश्वरको आशिष ममा छ। अनि तेस्रो पोइन्ट चाहिँ तपाईँ आशिषित हुनुहुन्छ भने तपाईँले विश्वास गर्नुभयो, तपाईँ आशिषित हुनुहुन्छ भने तपाईँले मुखबाट घोषणा गर्नुभयो। अब तपाईँ आशिषित हुनुहुन्छ भन्ने जानेर यो सत्यतामा जिउनुहोस्। मिराकलमा भर परेर, मिराकललाई पर्खिँदै होइन, म आशिषित हुँ भन्ने जानेर त्यो आशिषमा अगाडि बढ्नुहोस्। गिभिङ सुरु गर्नुहोस्, सोइङ सुरु गर्नुहोस्, केही न केही काम सुरु गर्नुहोस्, लगानी सुरु गर्नुहोस्, केही न केही कुरामा हात लगाउनुहोस्, यो जानेर कि तपाईँ आशिषित हुनुहुन्छ अनि तपाईँ फस्टाउनुहुनेछ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, आशिष भनेको चाहिँ फस्टाउन सक्ने खुबी हो, जुन खुबी परमेश्वरले तपाईँभित्र राखिदिनु भएको छ, जुन अभिषेक र अनुग्रह परमेश्वरले तपाईँको निम्ति उपलब्ध गराउनु भएको छ। हो, तपाईँ आशिषित हुनुहुन्छ, तपाईँमा परमेश्वरको आशिष छ, तर तपाईँ केही नगरिकन, अल्छे भएर, सुतेर, टाइम वेस्ट गरेर, केही नसिकिकन, केही योजना नबनाइकन, केही तयारी नगरिकन तपाईँ बस्नुहुन्छ भने हो, तपाईँ आशिषित हुनुहुन्छ आत्मामा, तर मनमा र शरीरमा चाहिँ तपाईँ गरिब भएर, श्रापित जस्तो भएर तपाईँ जिउनु पर्ने हुन सक्छ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई थाहा भयो तपाईँ आशिषित हुनुहुन्छ भनेर, तपाईँले विश्वास गर्नुभयो तपाईँ आशिषित हुनुहुन्छ भनेर, तपाईँले घोषणा गर्नुभयो तपाईँ आशिषित हुनुहुन्छ भनेर। अब तपाईँ आशिषित हुनुहुन्छ भन्ने जानेर तपाईँभित्र भएको दान वरदानलाई प्रयोग गर्दै, तपाईँभित्र भएको सिपलाई तिखार्दै, त्यसलाई प्रयोग गर्दै, दिने काम गर्दै, रोप्ने काम गर्दै, लगानी गर्ने काम गर्दै, केही न केही नयाँ बिजनेस अथवा नयाँ काम सुरु गर्दै जब तपाईँ जिउनुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, तपाईँमा भएको त्यो आशिषले तपाईँको निम्ति काम गरेको तपाईँले पाउनुहुनेछ। तपाईँभित्र भएको त्यो परमेश्वरको आशिष अब बाहिर तपाईँको निम्ति र तपाईँको जीवनमा, तपाईँको परिवारमा प्रकट भएको तपाईँले पाउनुहुनेछ। जब तपाईँले यो सत्यता बुझ्नुहुन्छ तपाईँ आशिषित हुनुहुन्छ भनेर र यो आशिषमा तपाईँ जिउनुहुन्छ, तपाईँले बेस्ट लाइफ, उत्तम जीवन ख्रिस्ट येशूमा तपाईँले जिउनुहुन्छ। तपाईँ अनि मेरो निम्ति सबै कुराहरू सित्तैमा उपलब्ध भएको छ। हामी धनी हुनको लागि हामी प्रयास गर्दैनौँ, हामी अलरेडी धनी छौँ भन्ने जानेर हामी जिउँछौँ, किनकि ख्रिस्टले हामीलाई धनी तुल्याउनु भएको छ। सफल हुनको लागि हामी सङ्घर्ष गर्दैनौँ, हामी सफल छौँ भन्ने जानेर अगाडि बढ्दछौँ, किनकि ख्रिस्टले हामीलाई अगाडि नै सफल तुल्याउनु भएको छ। आशिष पाउनको लागि हामी काम गर्दैनौँ, हामी आशिषित छौँ भन्ने जानेर हामी अगाडि बढ्छौँ, किनकि ख्रिस्टले हामीलाई आशिषित तुल्याइसक्नु भएको छ। अन्तिममा म तपाईँलाई यो बताउन चाहन्छु, अचम्मको कार्यमा भर परेर अचम्मको कार्यलाई पर्खिँदै नजिउनुहोस्, परमेश्वरको आशिषमा जिउनुहोस्, जुन आशिष तपाईँ र मेरो निम्ति उपलब्ध भएको छ। अनि यो आशिषमा तपाईँ र मेरो निम्ति उत्तम जीवन उपलब्ध छ। परमेश्वरको यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह।